हेलो नमस्कार, म सुमित प्रसादबाट नवदुर्गा आयुर्वेदिक देहीमाण्डव बैतडीबाट। आज लामो समयपछि हामीले यो च्यानलमा भिडियो अपलोड गर्न पाएका छौँ। आज हामीले चाहिँ गर्मीयाम बढेसँगै हुने छाला सम्बन्धी समस्या, विशेष गरेर हामी आज चाहिँ इचिङ सम्बन्धी समस्या, शरीरमा हुने खुजली वा चिलाउने सम्बन्धी समस्यालाई लिएर आएका छौँ। गर्मीयाम बढीसँगै पसिना आउने गर्छ र पसिनाले गर्दाखेरि चाहिँ ब्याक्टेरिया फङ्गसहरू चाहिँ शरीरभित्र छालाभित्र चाहिँ सजिलै प्रवेश गर्ने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ चिलाउने समस्या एकदमै बढी हुन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ एलर्जीले गर्दा भयो, व्यक्तिगत सरसफाइमा ध्यान नदिँदाखेरि चाहिँ भयो, अनि अरूले प्रयोग गरेका कपडाहरू प्रयोग गर्दाखेरि चाहिँ शरीरमा एलर्जी पनि हुने गर्छ। त्यसै गरेर फङ्गसहरू चाहिँ शरीरमा प्रवेश गर्ने गर्छन् अरूको सामानहरू प्रयोग गर्दाखेरि चाहिँ। त्यस्तै गरेर हाम्रो चाहिँ उमेर बढ्दै गयो भनेपछि पनि छाला चिलाउने या छालामा देखिने समस्या बढी हुन्छ। टाइफाइडले गर्दाखेरि हुन्छ, शरीरमा पानी कमी भयो, डिहाइड्रेसन भयो भनेपछि हुन्छ, छाला चाहिँ सुक्खा हुने भयो। त्यसबाट हामीले चाहिँ छाला सम्बन्धी विशेष गरेर चिलाउने समस्याबाट कसरी बच्न सक्छौँ त्यो बारे छलफल गरौँ। हाम्रो चाहिँ पहिलो नम्बरमा आउँछ घिउकुमारी, एलोभेरा। एलोभेरा चाहिँ एन्टिसेप्टिक प्रोपर्टिज रहेको हुन्छ एलोभेरामा चाहिँ। यसले चाहिँ ब्याक्टेरियासँग लड्ने गर्दछ। यसको एलोभेरालाई चाहिँ भित्रको जेललाई चाहिँ हामीले चाहिँ जुन भागमा छालामा एलर्जी भएको छ या चिलाउने समस्या छ त्यो भागमा चाहिँ डाइरेक्टली हामीले चाहिँ यसरी लगाउन सक्छौँ र त्यसबाट हामीले चाहिँ बच्न सक्छौँ। त्यस्तै गरेर हाम्रो अर्को नम्बरमा आउँछ निम। निमको 4-5 वटा पातहरूलाई पिसेर पेस्ट बनाएर त्यसलाई चाहिँ हामीले चाहिँ डाइरेक्टली जुन भागमा छालामा समस्या आएको छ त्यो भागमा हाम्रो स्पेसली चिलाउने सम्बन्धीको लागि हामी बताइरहेका छौँ, त्योमा हामी चाहिँ लगाउन सक्छौँ। निममा चाहिँ एन्टिब्याक्टेरियल, एन्टिफङ्गल प्रोपर्टिजहरू रहेको हुन्छ। यसले चाहिँ ब्लडलाई प्युरिफाई गर्ने काम पनि गर्ने गर्छ। त्यस्तै गरेर हाम्रो अर्को नम्बरमा आउँछ गिलोय, गुडुची, जसको हाम्रो चाहिँ बैतडीतिर चाहिँ गुजिया बेलो पनि भनेर चिनिन्छ। यसमा चाहिँ एन्टिसेप्टिक, त्यस्तै गरेर एन्टिअक्सिडेन्ट, त्यस्तै गरेर एन्टी इन्फ्लामेटरी प्रोपर्टिजहरू रहेको हुन्छ। यसलाई चाहिँ पिसेर हामीले चाहिँ छालामा लाउन पनि सकिन्छ र स्पेसली गिलोय चाहिँ हाम्रो चाहिँ सेवन प्रयोग गर्नुको लागि चाहिँ यसको चाहिँ हामीले चाहिँ पिसेर पेस्ट बनाएर चाहिँ यो चाहिँ छानेर उमालेर यो चाहिँ बनाउनु पर्ने हुन्छ। एकैछिनमा यसको प्रोसेस बताउँछौँ। त्यस्तै गरेर हाम्रो आउँछ तुलसीको पात। यसलाई चाहिँ पिसेर 4-5 वटा तुलसीको पातहरूलाई पिसेर हामीले चाहिँ जुन भागमा छालामा चिलाउने समस्या भइरहेको छ त्यो भागमा तुलसीको पातहरूलाई पिसेर लगायो भनेपछि हाम्रो चाहिँ एकदमै राम्रो हुने गर्दछ। अर्को छ कोकोनट ओइल। यसमा चाहिँ एन्टिब्याक्टेरियल प्रोपर्टिज रहेको हुन्छ। यसले चाहिँ छालालाई मोइस्चर बनाइराख्ने काम गर्दछ। त्यस्तै गरेर हाम्रो चाहिँ यसबाट बच्नको लागि चाहिँ दिनमा कम्तीमा 10 गिलास जति त पानी पिउनु पर्यो। अनि त्यस्तै गरेर ननभेज आइटमहरू चाहिँ कम गर्नु पर्यो। त्यस्तै गरेर बाहिर बनेका खानाहरू चाहिँ स्पेसली मैदाबाट बनेका अनि जङ्क फुडहरू कम गर्नु पर्यो। अनि त्यस्तै गरेर हाम्रो चाहिँ कटनका कपडाहरू लगाउँदाखेरि चाहिँ एकदमै राम्रो रहन्छ। छाला सम्बन्धी जसलाई समस्या हुन्छ, चिलाउने समस्या हुन्छ, त्यसमा चाहिँ कटन कपडा लगाउँदा एकदम राम्रो हुन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ प्याज अनि निमको पातको चाहिँ पेस्ट बनाएर पनि जुन भागमा चिलाउने समस्या छ त्यो भागमा लगायो भनेपछि एकदमै राहत दिने गर्दछ। त्यस्तै गरेर चाहिँ प्याजको जुन व्हाइट पार्ट हुन्छ त्यो मात्र पनि पिसेर लगायो भनेपछि एकदमै राम्रो काम गर्छ र सँगै त्यो व्हाइट पार्टको चटनी बनाएर खायो भनेपछि त्यसले भोक लगाउने काम गर्दछ। अनि चाहिँ यसमा हामीले जुन गिलोय भनेका थियौँ त्यो गिलोयको हामीले चाहिँ जुन पेस्ट बनाएर चाहिँ छानेर त्यसलाई उमालेर पिउने गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ मोटोपनाको समस्यालाई दूर गर्ने गर्दछ। त्यस्तै गरेर मधुमेहको समस्या छ भने मधुमेह हटाउने गर्दछ। डेङ्गु रोगमा यसले काम गर्दछ। अनि यो चाहिँ एउटा इम्युनिटी बुस्टर हो। यो शरीरमा चाहिँ इम्युनिटी बढाउने काम गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्ने भयो। अनि शरीरमा चाहिँ रगतको कमी भएर छ भनेपछि एनिमियाको समस्यामा एकदमै राम्रो काम गर्छ। त्यस्तै गरेर ज्वरो, रुगा, खोकीको समस्या छ भने त्योमा काम गर्छ। अनि त्यसपछि हाम्रो ब्लड सेलमा चाहिँ प्लेटलेट्सको जो काउन्ट घटेको हुन्छ त्यो काउन्ट घटेको छ भनेपछि गिलोयको प्रयोग गऱ्यो भनेपछि त्योमा एकदमै राहत दिन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ जुन त्यो छालामा हामीले चिलायो भनेपछि नङले कोट्याउने चाहिँ गर्नु भएन। यसले चाहिँ हाम्रो चाहिँ कुनै त्यत्तिकै स्किनले चाहिँ गर्दाखेरि यसरी गर्दाखेरि राम्रो हुन्छ। छाला नङले गऱ्यो भनेपछि नङमा भएका ब्याक्टेरियाहरू पनि छालामा प्रवेश गर्ने गर्छन्। त्यसले चाहिँ बढी अरू इन्फेक्सनहरू चाहिँ फङ्गसहरूलाई भित्र लैजाएर अरू समस्या चाहिँ पैदा गराउने काम गर्दछ। त्यस्तै गरेर हामीले चाहिँ साबुनमा चाहिँ निम साबुन, तुलसी साबुन भयो, त्यस्तै गरेर ओखती साबुन चाहिँ प्रयोग गर्न सक्छौँ। यी आयुर्वेदिक साबुनहरू रहेका हुन्छन्। आयुर्वेदिक साबुनले चाहिँ शरीरमा चाहिँ एकदमै राम्रो काम गर्छ। अनि शरीर छाला सम्बन्धी कुनै त्यस्ता प्रकारका अन्य दाँत खुजली सम्बन्धी अनि त्यस्ता प्रकारका कुनै पनि छाला सम्बन्धी समस्याहरू रहेका छन् भने हाम्रो मेडिकल भिजिट गर्न सक्नुहुनेछ। हाम्रो मेडिकलमा त्यसको आयुर्वेदिक औषधिहरू, पूर्ण रूपमा आयुर्वेदिक औषधिहरू उपलब्ध रहेको छ। हामी यहाँबाट पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। अनि त्यस्तै गरेर हाम्रो चाहिँ रिङ वर्म दाँतको भिडियो चाहिँ हामीले पहिला पनि बनाएर अपलोड गरेका छौँ। लिङ्क डिस्क्रिप्सन कमेन्ट बक्समा छ, चेक गर्नुहोस्, त्यो भिडियो पनि हेर्नुहोला। मन परेपछि भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। हामी फेरि भेट्नेछौँ। हस्, नमस्कार।